जाडो छ, वेदर चाहिँ यस्तो छ बाहिरको। बाहिर हिँड्नु अलिक साह्रो साह्रो पर्छ, तर फुत्त निक्लेपछि आनन्द आउँछ। हल्का जाडो भए पनि जस हिँड्नु चाहिँ रमाइलो छ। यस्तो छ बाहिरको सिचुएसन, जाडो जाडो तर पनि हेल्थलाई स्वास्थ्यलाई मध्यनजर गर्दै म चाहिँ निक्लेँ। एक दुई घन्टा चाहिँ मजाले वक गर्ने, त्यहाँदेखि बेला बेलामा कुद्ने पनि, त्यहाँदेखि फर्केर आउने। युकेको घरहरू जता पनि एकै खालको, सबैतिर एकै खालको घरहरू मात्रै छन्। एकदम नाइस एन्ड क्वाइट यताको रेसिडेन्ट एरिया चाहिँ, नो हा हो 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 हल्ला होइन, बस्नु पनि रमाइलो। बाटो यतातिर लेफ्टतिर चाहिँ बाटो छ, गाडीहरू चाहिँ त्यहाँ कुद्छ। भनेपछि मान्छे बस्ने चाहिँ यो दाहिनेपट्टिको, यो चाहिँ मान्छे हिँड्ने बाटो पनि मजाले बनाइदिएको हुन्छ। यहाँ चाहिँ डिसेबल फ्रेन्डली पनि हो यो बाटो। हेर्दाखेरि रमाइलो। गाडी कुद्ने चाहिँ यतातिर चाहिँ गाडी हो, यो देब्रेपट्टि मेन रोड चाहिँ हो। हल्का पानी पनि पर्ला पर्ला जस्तो छ आज, आशा छ नपर्नु पर्ने हो। यतातिर चाहिँ हो छोडेर अब यतातिर लाग्यो। एकदम राम्रो छ यो एरिया, क्वाइट, घर पनि राम्रो राम्रो छ। यो देब्रेतिर चाहिँ सबै चाहिँ बङ्गलो घरहरूको एरिया हो। यो बङ्गलो घरहरूमा चाहिँ प्राय बुढाबुढी मान्छेहरू बस्नुहुन्छ यहाँको। यहाँदेखि यो राइटपट्टि चाहिँ नर्सिङ होम हो। यो चाहिँ नर्सिङ होममा चाहिँ बुढाबुढी मान्छेहरू बस्ने गर्छन्। नर्सिङ होम भनेको चाहिँ वृद्धाश्रम नेपालीमा चाहिँ त्यो भनिन्छ। कार ट्रेडिङ यहाँ चाहिँ नदी बग्दो रहेछ, खोला। यहाँ चाहिँ कहाँबाट आएको यो पानी पुरै चाहिँ यहाँ चाहिँ तल चाहिँ खोला बगिरहेको छ। उता राइटबाट पनि आउँदैछ पानी, यता लेफ्टबाट पनि आउँदैछ, दुईतिरबाट पानी आइरहेको छ। तर कहाँबाट आएको यो पानी भन्ने चाहिँ थाहा छैन। यसको मुहान चाहिँ कतातिर हो मलाई पनि थाहा चाहिँ भएन। यस्तो छ। मेन रोड चाहिँ त्यो राइटपट्टि हो, ऊ पर गाडी कुद्दैछ। म चाहिँ यो साइडको बाटोबाट, सानो बाटोबाट जाँदैछु। त्यही भएर यहाँ चाहिँ यो रोडमा चाहिँ गाडी कुदेको देख्न सकिँदैन, तर पर चाहिँ थुप्रै गाडीहरूको चलपल देख्न सकिन्छ। रुख पनि अहिले त पात छैन, सबै सिक्रा। यो विन्टरमा चाहिँ विरक्त लाग्दै हुन्छ यहाँ रुखहरूलाई पनि बिचरा भन्न मन लाग्छ, किनकि पात केही छैन, पोथ्राहरू सबै सुकेको जस्तो देखिन्छ, तर यो चाहिँ सुकेको चाहिँ छैन। अब अलिकति तातो लाग्नु बित्तिकै अप्रिलदेखि चाहिँ मार्चसम्म जाडै हुन्छ। अप्रिलदेखि चाहिँ यसको मुना पलाउन थाल्छ, त्यहाँदेखि हरियाली ढकमक्कको देख्न सकिन्छ चारैतिर।
सुनसान छ बाटो। लेफ्टपट्टि चाहिँ मजाको रेसिडेन्ट एरिया छ। यो लेफ्टपट्टि चाहिँ के हो भने टोडर लज नर्सिङ होम भन्छ। नर्सिङ होम यो चाहिँ नर्सिङ होम हो। यहाँभित्र चाहिँ होइन, यो चाहिँ ल नर्सिङ होम है यो चाहिँ यो भित्रको चाहिँ कहाँ के हो के हो के हो भन्नु के भयो, बाटो घुम्ती छ। घुम्तीमा देब्रेपट्टि चाहिँ साइकल हिँड्ने ठाउँ, दाहिनेपट्टि चाहिँ मान्छे हिँड्ने ठाउँ हो। यो हेर्दाखेरि चाहिँ गाडी नै हिँड्ने जस्तो देखिन्छ है, तर यो चाहिँ गाडी हिँड्ने बाटो चाहिँ होइन। पुरै यहाँ चाहिँ फुटबल ग्राउन्डमा चाहिँ पुरा कागहरूले चाहिँ रेउ गर्दैछ, चर्दैछ कागहरू, कागहरू मात्रै छ यहाँ। रमाइलो छ हिँड्नु, सुई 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 हिँड्यो बाटै बाटो। दायाँ बायाँ चराहरू रहिरहेको छ, भोकले होला हौ भन्छु। यहाँ चाहिँ यहाँको लोकल गभर्मेन्टले, सरकारले चाहिँ नै यहाँ फुटबल ग्राउन्ड यति ठुलो बनाइदिएको छ। त्यहाँनिर बच्चा बच्चीहरू खेल्ने ठाउँ, यो चाहिँ फ्री अफ चार्जमा चाहिँ यहाँनिर एट एनी टाइम बच्चाहरू चाहिँ लिएर यहाँ खेलाउन सकिन्छ। तर अहिले चाहिँ स्कुल टाइम अनि जाडो भएकोले गर्दा पनि यहाँनिर कोही छैन, सबै खाली खाली खाली। म चाहिँ लागेँ यतातिर घरतिर। अब यो चाहिँ के रोड भन्दा पनि यो चाहिँ के रोड हो यो मलाई थाहा भएन। मेरो वाक छ यहाँबाट दायाँ बायाँ हेर्नुपर्ने हुन्छ अनि मात्रै क्रस गर्नुपर्ने हुन्छ, नत्र भने चाहिँ गाडीले बजाउँछ राम्रो हेरेन भने चाहिँ। यहाँ चाहिँ यो घर चाहिँ सेलमा लागेछ है, ल सेलमा लागेछ यो घर, 201 नम्बर। यस्तो छ, यता यस्तो छ, हावा सुई सुई चल्दैछ।
यहाँ चाहिँ एउटा जनावर छ, देख्नु हो भने भन्नु होला है।
घरहरू चाहिँ दामी दामी छ यो लेफ्टपट्टि चाहिँ यस्तो दामी छ।
फेब्रुअरीमै फुलहरू फुल्नु थालेछ यो चौरीमा।
लु हिँड्दै हिँड्दै गयो, हिँड्दै हिँड्दै गएर मासु पनि किनेर ल्याइयो। ल यति मासु कति केजी? 4 केजी मासु किनेर ल्याइएछ हौ। बेले 1.5 केजी यो चाहिँ 2.5 केजी, 3-4 केजी पो ल्याइएछ त मासु पनि। साथै अदुवा लसुन पनि ल्याइयो। 4.5 केजी मासु र अदुवा लसुन ल्याइएछ। किनेर झोलामा हालेर हिँड्दै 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 आइयो। मासु काट्नुतिर लाग्यो कि अब चाहिँ चट्टै मासु काटिन्छ। हाल्ने हो। मासु पनि गजब रहेछ कि बसै बसो। ल मासु चाहिँ यति काटिसकियो। यो चाहिँ भरे खानाको लागि। यो चाहिँ म चटनी बनाउँछु, मासुको चटनी बनाउँछु ढ्याङ ढ्याङ ढ्याङसँगले। ल अदुवा लसुन पनि रेडी भयो। अब यसलाई काट्नुपर्छ। अदुवा लसुन पनि काटिसकियो। यसरी काटियो, यसरी काटियो है त। अब यसलाई एकै ठाउँ यहाँ राखिदिने अहिलेको लागि। यो चिजहरू तयार गरिएको छ मसलाको लागि। मेथी भयो, त्यो धनियाँ र जिरा, डल्ले खोर्सानी सुकेको, अलिकति तोरी, टिमुर अनि ल्वाङ होइन सुकुमारी। अब यसलाई भुट्नुपर्छ। लु
प्यानमा यहाँ आगो बालियो। अब यहाँ चाहिँ मसलाहरू भुट्ने काम हुन्छ। ल्याउने पुगेर लाग्यो। टाक टाक कुकुर पड्किँदो रहेछ त हौ। ल भयो, यसलाई डढ्नु दिनु चाहिँ भएन है, डढ्यो भने चाहिँ तितो हुन्छ। यति भए भयो। यसलाई लगेर चाहिँ नि यहाँ खनाउनु पऱ्यो। एकछिन सेलिनु दिनुपर्छ। ल बाई the time अब यहाँनिर मासु भुट्नुको लागि यहाँ कराई पनि तयार भयो। त्यो के हो, ठिकै छ। त्यो मासु झ्याममा हालिदिनुपर्छ। मासु चाहिँ धेरै भइसकेको छ है। हल्का नुन पनि हालिहाल्नुपर्छ। मसलाहरू चाहिँ छ्याट्टै यहाँ लाएर मजासँगले पिस्ने हो। खुर्सानी पनि दामी भुटिएछ। टटटट उम्लिन थाल्यो है। अब चाहिँ के गर्दैछ हौ अरूहरू चाहिँ? यहाँ एउटा मान्छे चाहिँ पढ्दै थियो, किताबहरू त्यत्तिकै छोडेर कता गयो? छैन मान्छे चाहिँ कता गयो त? यहाँ हेरौँ न, खोजौँ न। यहाँ रहेछ है, टक्कै यहाँ सुतेर पो अझै टिभी हेर्दैछ त हौ गाँठे।
What? I spent 3 hours.
TV नमस्ते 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 भन everyone.
No, bro, I'm just taking a little break. Just be.
Please like and subscribe to this video if you like it.
Okay, यहाँ एकजना चाहिँ टक्क सुतेर यहाँ हेर्दैछ, TV हेर्दैछ।
What, I studied for like 3 hours, man. Give me a break. I'm gonna go back later.
हो ल ल ल,
Yeah. I'm just gonna watch something.
दुईजना हेर्दैछ नि त।
I'm gonna go back.
Okay, ल भरेको लागि यो तरकारी चाहिँ यहाँ छ। ल यत्तिको चाहिँ हुँदैछ है। ल अब चाहिँ पानी सुक्नु सुक्नु लाग्दैछ। ल यो फ्रिजमा के साह्रो, यो फ्रिज हो कि के हो यस्तो, सबै फ्रिजैभरि यो फ्रिजको बाहिर चाहिँ दुनियाँ टाँसिएको छ यहाँनिर। के के हो के के, तलदेखि माथिसम्म अलिक तलको अलिकति भाग मात्रै बाँकी छ, नभए सबै खाली छैन। ल अब चाहिँ मासु रातो रातो भएछ, अब चाहिँ यसलाई निकाल्नु पर्छ। चाहिँ अब पाकिसक्यो, मैले यसलाई यहाँ निकाल्नु पर्छ। अप्ठ्यारो हुँदो रहेछ यसले त। ल अब चाहिँ मासु पनि निकालिसकियो। अब यहाँ चाहिँ फेरि नयाँ बसाएँ खराइ। अब यसमा चाहिँ हामीले के गर्नुपर्छ भने यो अघि नैको यो अदुवा लसुनलाई यहाँनिर फ्राई गर्नुपर्छ केही समयको लागि। त यो के छ, लु यो अदुवा लसुनलाई चाहिँ हल्का ब्राउन भइन्जेलसम्म चाहिँ फ्राई गर्नुपर्छ है त। ल अब चाहिँ यो ब्राउन ब्राउन भएर यत्तिको ब्राउन चाहिँ हुनुपर्छ है। अब चाहिँ निकाल्नुपर्छ। अब चाहिँ म हल्का यो तिल पनि हालिदिउँ, कस्तो हुन्छ। ल धेरै नहालौँ होला, यति हुन्छ। त्यो हो, साथै बेसार हाल्नुपर्छ कलरको लागि, बेसार पनि झन्डै हाल्यो। पालो चाहिँ के को भने अघि नै यो कुटेको मसलाहरूको पालो। चाहिँ साह्रो आगो ठुलो भएछ, अलिक यसलाई सानो बनाउनुपर्छ। यहाँ गर्नुपर्छ। ठुलो भएछ नि त आगो त। ल हल्का
पाक्ला पाक्ला जस्तो भएपछि यसको साथमा यो पनि दिएँ। बढ्दा जस्तो भयो त, बढ्दा जस्तो भयो। के हो चाहिँ यति भएपछि अलिकति डार्क सोया सस, डार्क सोया सस पनि हालिदिनुपर्छ। अब यतिको भएपछि के हाल्नुपर्छ भने त्यो मासु छट्टै हालिदिने हो। झ्याङ झ्याङ चलाइदिने काम छ सानो आगोमा। मासुको अचार रेडी हुन लाग्यो है। अब चाहिँ सबै मिक्स गरिसकियो। लु अब चाहिँ रेडी भयो। अब चाहिँ बट्टामा लाउनुको लागि तयारी भयो है त। अब चाहिँ म उ त्यो भाँडामा सारेर सेलाउँछु। ल मासुको अचार चाहिँ रेडी भयो है। अब यो चाहिँ सेलाएर बट्टामा लाउनुको लागि तयारी। ल अब अर्को चाहिँ खानाको लागि, अब बेलुका खानाको लागि चाहिँ बोसो बोसो चाहिँ यहाँनिर अब पकाउनु सुरु भयो। ल यो पनि पाक्न लाग्यो। अब चाहिँ अब दाल पनि त्यहाँनिर पकाउँछु।
आजलाई भिडियो यति नै, हेरिदिनु भएकोमा धन्यवाद सम्पूर्णमा।
ल आजको खानाहरू पनि रेडी हुन लाग्यो। यो पाकिसक्यो दामी। भात चाहिँ यसो।